नेपाली महिला क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नेपाल क्रिकेट संघ क्यानले मंगलबार भारतीय मूलका हर्षल जयन्त पाठकलाई नियुक्त गर्यो। नेपाली क्रिकेट टिममा पहिलो पटक विदेशी प्रशिक्षक नियुक्ति भएका हुन्। त्यसका लागि क्यानले ECB वा CA level 3 वा सो सरहको प्रमाणपत्र भएको र कम्तीमा 5 वर्षको व्यावसायिक क्रिकेट प्रशिक्षण अनुभव भएको प्रशिक्षकका लागि आवेदन खुलाएको थियो। त्यसै अनुरूप थाइल्याण्ड क्रिकेटमा मात्रै 7 वर्षको प्रशिक्षण अनुभव भएका पाठक नेपाली टोलीको प्रशिक्षकमा नियुक्त भएका हुन्। करिब 70 जनाको हाराहारीमा आवेदन परेको अनि तीमध्येबाट पाठक चयन भएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। सन् 2018मा थाइल्याण्डको प्रशिक्षक नियुक्त भएका पाठकले एसिया छनौट र ग्लोबल छनौट दुवै पार गराएर थाइल्याण्डलाई पहिलो पटक महिला T20 विश्वकपमा पुर्याएका थिए। नेपाली महिला क्रिकेट टोलीले पनि अब पहिलो पटक महिला T20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। त्यसअघि प्रशिक्षक नियुक्त भएका पाठकको मुख्य चुनौती अनि लक्ष्य अब नेपाली महिला टोलीलाई पनि विश्वकपमा पुर्याउनु हुनेछ। मुख्य प्रशिक्षकमा क्यानले पहिलो पटक विदेशी प्रशिक्षक नियुक्त गर्ने हिसाबले आवेदन खुलाएको थियो। त्यही अनुसार नेपाली महिला क्रिकेट टोलीका पहिलो पटक विदेशी प्रशिक्षक आएका छन्। यसअघि कन्सल्टेन्ट प्रशिक्षक अनि ब्याटिङ प्रशिक्षकका रूपमा भारतीय प्रशिक्षकहरू आए पनि मुख्य प्रशिक्षक भने पहिलो पटक विदेशी नियुक्त भएका हुन्। आधिकारिक रूपमा पहिलो पटक विदेशी प्रशिक्षक नियुक्त गर्ने भनेर आवेदन खुलाएका थियौं। त्यसअनुसार प्रशिक्षक आउनुभएको छ, महिला क्रिकेटका लागि राम्रो पनि भएको छ, प्रवक्ता लामाले भनेका छन्। यसअघि महिला क्रिकेट टोलीमा जगत टमाटा, सामसङजङ थापा, विनोद दास लगायतले मुख्य प्रशिक्षकका रूपमा काम गरिसकेका छन् भने भारतबाट देविका पालसिकर, मनिष कुमार झाले कन्सल्टान्ट प्रशिक्षकका रूपमा काम गरेका छन्। पाठकले थाइल्याण्डको महिला क्रिकेट टोलीलाई सन् 2020मा पहिलो पटक महिला T20 विश्वकपमा छनौट गराएका थिए। विश्वकपमा थाइल्याण्डले टेस्ट राष्ट्र पाकिस्तानलाई हराएको थियो। पाठक सामु अब नेपाललाई पनि विश्वकपमा छनौट गराउने अवसर र चुनौती दुवै छ। उनी नेपाल आएको केही समयमा नै यो उपलब्धि दिलाउने लक्ष्यमा हुनेछन् भने त्यो चुनौतीका रूपमा पनि रहनेछ। आजको भोलि नै कार्यान्वयन हुन्छ भन्ने त होइन, दीर्घकालीन हिसाबले हेर्दा राम्रो लर्निङ र अनुभव प्राप्त हुनेछ, प्रवक्ता लामाले भनेका छन्। घरेलु मैदानमै ग्लोबल छनौट खेल्दैछ, हामीलाई अवसर पनि छ अनि चुनौती पनि छ। अब करिब 1-1.5 महिनाको प्रशिक्षणबाट विश्वकपमा पुग्नका लागि धेरै सहयोग भने हुनेछ। प्रशिक्षक पाठकले एउटा राम्रो वातावरण बनाउने मान्यता राख्ने बताउँदै आएका छन्। टिमभित्रका खेलाडीमा कुनै पनि प्रतियोगिता जित्नका लागि गहिरो चाहना हुनुपर्छ, त्यही चाहनाका बीच म वातावरण बनाउनु पर्ने कुरामा मान्यता राख्छु, उनले एक अन्तर्वार्तामा भनेका छन्। म यस्तो टिम वातावरण बनाउन चाहन्छु जहाँ खेलाडीहरू आफै मोटिभेट हुन्छन्, टिमका लागि योगदान दिन चाहन्छन् र जिताउन चाहन्छन्। पहिले टिमको सफलता सोच्नेले व्यक्तिगत सफलता आफै पाउँछ, यो कुरा बुझ्ने खेलाडी हुनुपर्छ। अबको नेपाली महिला क्रिकेट टोलीको लक्ष्य भनेकै T20 विश्वकप खेल्नु हो। नेपालको सम्भावना पनि उच्च छ। विश्वकप खेल्नु कुनै सामान्य उपलब्धि होइन, त्यसको लागि निश्चित योजना, लगानी र उद्देश्यका साथ अघि बढ्नुपर्छ। विश्वकप छनौटमा के कस्ता समस्या तगारो बन्न सक्छन्, छनौट खेलमा कुन खेलाडी बढी उपयोगी हुन्छ, उक्त समयसम्म कसलाई तयार पार्दै लाने हो, कुन कुन कुरामा बढी सुधार गर्नुपर्छ भन्ने योजना महिला क्रिकेटमा बनाउन आवश्यक छ। उदाहरणलाई विश्वकप खेल्न महिला टोलीको ब्याटिङ समस्या मुख्य बाधक बन्न सक्छ। ब्याटिङ मजबुत बनाउन ध्यान दिनुपर्नेछ। विकास र परिवर्तन त्यसै र सहजै हुँदैन, त्यसको लागि योजना र लगानी निकै महत्त्वपूर्ण हुन्छ।